सर, आज हामीले सुन्यौँ है, अरिबहादुर गुरुङको स्ट्याचु स्थापना हुने है, कसले गर्छ, यसको विषयमा अलिक जानकारी दिनुहोस् न, के कस्तो कहिले गर्नुहुन्छ?
ए अच्छा, नमस्ते। म मिलन रुचा, सिलगढी देवकोटा सङ्घको वर्तमान अध्यक्ष। अनि मसँग हाम्रो सिलगढी देवकोटा सङ्घका सचिव महोदय श्याम प्रधान हुनुहुन्छ अनि सहसचिव महोदय कैलाश सुब्बा। हामीले दार्जिलिङमा, कालिम्पोङमा अनि सिलगढीमा ब्यारिस्टर अरिबहादुर गुरुङ ज्यूको पूर्ण शालिग, पूर्ण कदको मूर्ति राख्ने हामीले अठोट गरेका थियौँ। यस विषयमा हामीले पहिला दार्जिलिङ नगरपालिकाका यहाँ अध्यक्ष उहाँसँग वार्तालाप गऱ्यौँ। त्योपछि जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूसँग दुई तिनचोटि सभा पनि भयो। यहाँ हाम्रो भानुकान्त घिसिङ दाजु उहाँसँग पनि हाम्रो सभाहरू हुँदाखेरि चाहिँ उहाँहरूले नगरपालिका अध्यक्ष महोदय र श्रीमान अनित थापा महोदयले हामीलाई वचन दिनुभएको थियो कि जब चौरस्तामा यो हकर्स कर्नरको बिल्डिङ बनिन्छ, त्यो माथि चौरस्ताका हाराहारीमा एउटा एकदम उत्तम ठाउँमा चाहिँ हामी अरिबहादुर गुरुङ मूर्तिको निम्ति एउटा उपयुक्त स्थान दिनेछौँ भनेर। र हिजो अस्तिको दिन प्रमुख कार्यपाल महोदयले मसँग सम्पर्क गरेर यहाँ बोलाउनु भयो। आज मसित नगरपालिका अध्यक्ष महोदय, यहाँ प्रवीण प्रधानज्यू इन्जिनियर साहब, यहाँनिर सूचना है, सूचना अनि संस्कृतिका अधिकारी महोदय, हामी सबैजना मिलेर आज यो ठाउँ जहाँ चाहिँ हामी बसेर तपाईँसँग कुराकानी गर्दैछौँ, यो ठाउँमा अरिबहादुर गुरुङ, ब्यारिस्टर अरिबहादुर गुरुङज्यूको मूर्ति अन्तत स्थापना गर्ने अब पक्का पक्की भयो।
तपाईँहरूले यो कहिलेदेखि सुरु गरेर कहिलेसम्म यसलाई कम्प्लिट गर्नुहुन्छ होला?
मूर्ति हाम्रो एकदमै तयार छ, मूर्ति तयार छ। अब यहाँ इन्जिनियर महोदयलाई पनि पठाउनु भएको थियो प्रमुख कार्यपालले, यहाँ अध्यक्ष महोदय, र अब उहाँलाई सँग बसेर हामीले यहाँ के कस्तो प्रकारको त्यो वेदी हुनुपर्ने, पेडेस्टल हुनुपर्ने, त्यसको डिजाइनिङहरू गरेर जस्तो हामीलाई उहाँलाई हाम्रो जुन चाहिँ विचार छ या परिकल्पना त्यो अनुसार उहाँलाई दिएपछि उहाँहरूले सुरु गरिहाल्ने जस्तो सकिन्छ। हामीले एकदम सक्यो भने यो फरवरीभित्रै हामी यहाँनिर स्थापना गर्ने अब प्रयास गर्नेछौँ।
दार्जिलिङमा प्रायः प्रायः हस्तीहरूको मूर्ति बनिन्छ है, तर वान्स बन्नेपछि यति साह्रो त्यो मैला कुचिला देखरेख गर्ने मान्छेको अलिक कमी भएको जस्तो बनाउँछन् खुसी भएर, तर आफ्टर बनाइसकेपछि त्यसको देखरेख अलिकति कम्ती भएको जस्तो लाग्छ। यसको देखरेख तपाईँहरूले कसलाई दायित्व दिनुहुन्छ, कस्तो प्रकारले गर्नुहुन्छ?
यो अब हामी त सिलगढी देवकोटा सङ्घ सिलगढीमै छ हाम्रो पेज। हामीले मूर्ति बनायौँ, मूर्ति बनाएपछि हामीले यो जिम्मा नै अब दार्जिलिङ नगरपालिकालाई सुम्पिने हो।
दार्जिलिङ म्युनिसिपालिटी
एकपल्ट सुम्पेपछि उहाँहरूले देखरेख गर्नुहुन्छ। अनि बेला बखतमा सिलगढी देवकोटा सङ्घ जब जब पनि कुनै कार्यक्रम हुन्छ त्यति बेला हाम्रो पनि सहभागिता त हुने नै छ। सँगसँगै अब दार्जिलिङमा अरू थुप्रै एकदमै प्रतिष्ठित नागरिक समाजहरू छ, सङ्घ संस्थाहरू छ, उहाँहरूले पनि यस्तो राम्रो कार्यक्रम देख्दा उहाँहरू पनि अगाडि निश्चय नै आउनुहुन्छ होला, होइन?
नागरिक समाज।
यस पहलको निम्ति देवकोटा सङ्घका सम्पूर्ण सदस्यहरू, जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाप्रति आभारी छौँ। किनभनेदेखिलाई उहाँले पहल नगर्नु भए भए सायदै यहाँ यो ठाउँमा स्थापना हुने थियो। अनि सँगसँगै यो आह्वान छ सम्पूर्ण गोर्खा जातिलाई कि तपाईँहरू सबैजना अगाडि आउनुहोस्, अगाडि बढ्नुहोस् कि अरिबहादुर गुरुङ, ब्यारिस्टर अरिबहादुर गुरुङ जसले चाहिँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो, जसले संविधानमा हस्ताक्षर गर्नुभएको थियो, यसलाई चाहिँ हामीले संसारको प्रत्येक कुनामा चिनाउने काम चाहिँ हाम्रो काम हो। र
आज यो मूर्तिको सन्दर्भमा मान्छेहरूले तपाईँहरूलाई सुनेको त उहाँहरूको सोच आउँछ होला नि त, कस्तो चाहिँ बनाउँछ होला मूर्ति, आधी बनाउँछ कि फुल बनाउँछ, मूर्तिको ढाँचा कस्तो हुनेछ अलिकति?
हेर्नुहोस्, यो मूर्ति बनाउनुभन्दा पहिला 2021मा होइन, हामी 2021मा हामी ब्यारिस्टर अरिबहादुर गुरुङ मूर्तिको अरिबहादुर गुरुङज्यूको सुपुत्र डाक्टर उदय गुरुङज्यूलाई कालेबुङमै उहाँकै घरमा गएर भेटेर उहाँसँग आधिकारिक रूपमा स्वीकृति लिएर मात्रै यो मूर्तिको हामीले निर्माण सुरु गरेका हौँ। प्रत्येक यो मूर्तिका निर्माणकर्ता हुनुहुन्छ, मूर्तिकार हुनुहुन्छ डुवर्सवासी श्री अमिर सुनदास महोदय। र उहाँलाई जब जब मूर्ति तयार हुँदै गयो, हामीले डाक्टर उदय गुरुङज्यूलाई हामीले देखाउँदै गयौँ र उहाँको फाइनल अप्रुभल भएपछि मात्रै 8 फुटको पूर्णाङ्ग शालिग तयार भएर अहिले एकदमै रेडी छ।
एउटा कुरो म एड,
ज्यू, यो मूर्ति राख्ने कुरा हुँदैछ है, तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष दार्जिलिङ वासीको निम्ति यो ठुलो एउटा गर्वको पल हो र विशेष एउटा हाम्रो भारतीय गोर्खा गरिमा अरिबहादुर गुरुङ ब्यारिस्टर उहाँको एउटा मूर्ति स्थापना दार्जिलिङको परिसरमा, चौरस्ता परिसरमा गर्न पाउँदा यो हाम्रो लागि पनि ठुलो एउटा गर्वको पल हो। देउकाटा सङ्घका सम्पूर्ण पदाधिकारीहरू, रुचाल सरहरू, उहाँहरूको एउटा जुन एउटा जमर्को त्यसलाई हामीले एउटा जग्गा दिनु पाउँदा श्रीमान अनित थापाज्यूलाई विशेष गरी म धन्यवाद भन्न चाहन्छु, क्योंकि उहाँले नै यसलाई, उहाँकै पहललाई भन्न चाहन्छु, यो जग्गालाई क्रिएट गरेपछि चाहिँ हामीले उनीहरूलाई एउटा जग्गा बनाएर दिनुपर्छ दिपेन भनेर मसँग बात पनि भएको हो यो कुरामा। र उहाँले एकदमै यसलाई निरन्तरता दिँदै अब यो जग्गा बनिसके पश्चात उहाँले जग्गा अब हामीले बनाएर दिनुपर्ने भन्ने समय आएको हुनाले गर्दाखेरि आज हाम्रो एउटा भेट भयो। भेट भए पश्चात आज यहाँ हामीले डिसिजन पनि दियौँ कि यहाँ यो जग्गामा, यो एरियामा चाहिँ हाम्रो गरिमा ब्यारिस्टर अरिबहादुर गुरुङज्यूको एउटा स्ट्याचु स्थापना हुन्छ भन्ने आज हामीले पायौँ। र सम्पूर्ण गोर्खा जाति, हाम्रा गोर्खा भाषी सम्पूर्ण दुनियाँभरि छरेर बस्नुभएका हाम्रा गोर्खा भाषीलाई आजको दिनमा शुभकामना, शुभेच्छा भन्न चाहन्छु र देउकाटा सङ्घलाई उहाँहरूको यो जुन जमर्कोलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। विशेष एउटा कुरो भन्न चाहन्छु, यो चौरस्ता परिसरमा, मल रोड परिसरमा जति पनि अघि हामीले यो मूर्तिको संरक्षणको कुरा गऱ्यौँ, अहिले हामी दार्जिलिङ म्युनिसिपालिटीले यो संरक्षण हेतु काम पनि सुरु गरिसकेको छौँ र हप्तामा दुईचोटि चाहिँ हामीले मूर्तिहरू धुइधाइ गर्ने, साफसुग्घर गर्ने काम पनि सुरु गरेको छौँ।
हजुर भाइ नमस्कार। हजुर भाइ नमस्कार, गुड मर्निङ।
र म हाम्रा मिडियाका हाम्रा दाजुभाइहरूलाई पनि रिक्वेस्ट गर्छु, जब यो हामी कहाँ कार्य गरिरहेको हुन्छौँ त्यति बेला हजुरहरू पनि आएर एकपल्ट यसलाई आलोकन गरिदिनुहुन्छ भन्ने पनि आशा राख्दछु।
अहिले यहाँ त्यही ठाउँमा तपाईँले देखाउनु भएको ठाउँमा यहाँ प्रवीण भाइ अनि दिपेन भाइ सबै
धेरै धन्यवाद।